नमस्ते, स्वागत तथा अभिवादन। कार्यक्रम अतीतका पानाहरूको पर्खाइमा बस्नुभएका तपाई तमाम मित्रहरूमा हार्दिक स्वागत अनि रात्रिकालीन अभिवादन गर्न चाहन्छु। कार्यक्रम अतीतका पानाहरूको अर्को नयाँ श्रृङ्खलामा आज फेरि कुमार गौतम उपस्थित भइसकेको छु। तपाईकै अतीतका, तपाईले बिर्सन नसकेका तपाईका वास्तविक अतीतहरू प्रस्तुत गर्ने अतीतका पानाहरूमा आज मैले मदन क्षेत्रीका अतीतका पानाहरू लिएर आएको छु। अब हामी प्रस्तुत गर्दैछौँ मदन क्षेत्रीका अतीतका पानाहरू। कथा यसरी सुरु हुन्छ। म सानो गाउँमा हुर्केको, मेरो कुनै परिचित परिचय त छैन, तर पनि मेरी आमासँगै घाँस दाउरा उकाली ओह्राली गर्दै गाउँ बेसी गर्दै हुर्किएको हुँ। मभन्दा सानो भाइको माया र ठुलो दाई दिदीहरूको आशीर्वादमा हुर्किएको थिएँ। तर सधैँ मायाले कहाँ चल्थ्यो र? जीवन मेरो पढाइ लेखाइ लत्ता कपडा पनि केही थिएन। आमाले दुःख सुख गरेर मेरो परिवारलाई खुवाउन मात्रै पुग्थ्यो। कहाँबाट हुन्थ्यो र अनि मेरो सपना पुरा? घरको तप तप चुइने छानो घरिघरि याद आउँछ। हावाहुरीले उडाएको छानो, राति सुतेको ठाउँबाट सप्तरङ्गी ताराहरू गन्दै बस्न सकिएन। आमाको आँखाभरि आँसु देख्दा सोच्थे म कहिले ठुलो मान्छे बन्छु अनि गाउँका दाजुहरू जस्तै कमाएर आमाको हातमा देउला भन्ने मनमा नै सोच्थे। तर समयसँगै म पनि बदलिएँ, ठुलो भएँ। अरू केही हुन नसके पनि आमाको दुःख बुझ्ने भएँ। स्कुल पढ्दा पढ्दै छोडेर विदेशतिर लागे र केही सपना पुरा गर्न गएको थिएँ। बाँकी जे जस्तो जीवन चलिरहेको थियो। केही खुसीहरू केही दुःखहरूसँग जीवनको यात्रा बिताइरहेको थिएँ। माया प्रेम भन्ने कुराहरू मजाक जस्तो लाग्थ्यो। कसैको मुखबाट सुने पनि त्यति मनमा लिँदैन थिएँ। सोच्थेँ जे होस् खुसी छु, अब त यस्तै चल्छ होला मेरो जिन्दगी। तर के गर्नु, फेरि समयअनुसार सबै कुरा बदलिँदै गयो। उमेर पनि बढ्दै गयो। जीवन बिताउन जीवन साथीको अभाव महसुस भयो। तर पनि आफ्नो विगतलाई सम्झेर सबै कुरा मेरो लागि सामान्य नै थिए। यसै क्रममा इन्टरनेटको जमाना, जहाँ संसारभर छरिएर रहेका विभिन्न साथी चित परिचित साथीहरूसँग सुख दुःख साट्ने सामाजिक सञ्जाल फेसबुकमा हुन थाल्यो। हुन त म घरमा हुँदा पनि कतिपय कथा व्यथाहरू एउटा बुकमा समेटेर राख्थेँ भने आफूले भोगेका हरेक कुराहरू, मनभित्र गुम्सिएका हरेक कथा कविता मुक्तक आदिप्रति धेरै रुचि भएकोले मैले मेरो नोटमा जानी नजानी मिलाउँदै राख्थेँ र समय मिलेको बेला आफै पढ्दै चित्त बुझाउँथे। तर यो फेसबुकले दुनियाँ सामु पुर्याउने एक माध्यम बन्यो र यी सब कुराहरू आफ्ना दुःख सुख या आफूले जानेका कुराहरू कहिले गजल बनाएर पोस्ट गर्थे, कहिले कथा बनाएर पोस्ट गर्थे। धेरैले मन पराउन थाले अनि आफूलाई मिलेको समय त्यहीँ बस्थे एकान्तमा र त्यही भावनाहरू मोबाइलको स्क्रिनमा राख्थे। यसै क्रममा मेरो भेट भयो उनीसँग। उनको नाम प्रतिमा थियो। यो मेरो जीवनको भोग्दै आएको जीवनी हो, जहाँ म धेरै टाढा पुगे पनि, धेरै वर्ष बिते पनि ती पलहरू स्मरणीय छन्। सामाजिक सञ्जालकी जीवन कहानीकी अभिनेत्री, साह्रै सुन्दर स्वभावकी थिइन् उनी। उनले मसँग साथी नहुँदा पनि मेरा हरेक पोस्टहरूमा लाइक र कमेन्ट गरिरहन्थिन्। धेरै हौसलाहरू पाइरहन्थे। उनका यी मिठा शब्दको लागि धन्यवाद दिन जरुरी थियो र मैले नै उनलाई फेसबुकमा रिक्वेस्ट पठाएँ र पहिलो एसएमएस मेरो नै थियो। उनले दिएका हरेक कमेन्टहरूले मेरो मन एकदमै खुसी हुन्थ्यो। यति धेरै हौसला र यति धेरै मिठा मिठा कमेन्ट देख्दा, यति धेरै हौसला र यति मिठा मिठा कमेन्ट देख्दा एकैपल्ट म्यासेजद्वारा धन्यवाद दिन मन लाग्यो। तर म डराएँ, को थिए, कतै मैले म्यासेज गर्दा नराम्रो सन्देश पो जान्छ कि, नराम्रो सोच्ने पो हुन् कि भनेर। तर जेसुकै होस् भनेर एक म्यासेज लेखेँ। यो मेरो जीवनको पहिलो म्यासेज थियो। सबै कुराहरू समेटेर एकैचोटि पठाइदिएँ। मेरो म्यासेज सेन्ड हुने बित्तिकै उनको पनि रिप्लाई आयो र झन् खुसी भएँ र एक एक कुरा गर्दै धेरै कुरा भयो। उनी साँच्चीकै नम्र स्वभावकी थिइन्। उनका हरेक म्यासेजहरू मेरा लागि लक्की बन्दै गए। हरेक दिन बिहानी हुँदा गुड मर्निङ र राति हुँदा गुड नाइटसम्म हुँदै हजुर तपाईँबाट अगाडि बढ्दै हाम्रो कुराहरू निरन्तर चलिरह्यो। लामो समयसम्मका मिठा मिठा कुराहरू बिहानी हुँदाका म्यासेजहरूले दिन नै रमाइलो लाग्न थाल्यो। सोच्थेँ कतिखेर दिन जाओस्, म यसरी नै बोलिरहन पाऊँ। अनि छिटो छिटो कोठामा आएपछि पहिला फेसबुक नै खोल्थेँ। अरू कोहीसँग नबोली अनलाइनमा भेट्यो भने उनैसँग बोल्थेँ। अनलाइन नभए पनि त्यही पुराना म्यासेजहरूलाई माथिसम्म हेर्दै रातभरि रमाउँदै बस्थेँ। तर यति हुँदासम्म पनि त र तिमीसम्म हामी कहिल्यै गएनौँ। दिनहरू बित्दै गए। एक वर्ष दुई वर्ष पनि बित्यो हाम्रो कुरा हजुर तपाईँ। बिहानीको कामना रातिको शुभ सपनीको कामनासँगै अरू दुःख सुख मात्रै साटासाट भयो। असल मित्रताको कारणले होला कहिल्यै भन्न सकिनँ कि म तिमीलाई माया गर्छु भनेर। न त उताबाट त्यस्तो प्रस्ताव नै आउँथ्यो र मनले मन पराए पनि मैले भन्न भने सकेको थिएन। 2 वर्षको अन्तरालमा हामी बीचमा कुनै कुराको मनमुटाव भएको थिएन। एकअर्कामा राम्रै कुराकानी भइरहेको थियो। अचानक उनको म्यासेज आउन कम हुन थाल्यो। हरेकपल्ट म म्यासेज गर्थेँ। मैले म्यासेज पठाउने बित्तिकै मलाई म्यासेजको रिप्लाई आउँथ्यो। अफलाइन हुँदा पनि अनलाइन आउने बित्तिकै उनले म्यासेजको रिप्लाई दिने गर्थिन्। अब भने उनले 2 दिन 3 दिन गर्दै महिनौ बित्यो। अनलाइनमा भए पनि रिप्लाई आउनै छोड्यो र आए पनि एक स्टिकर मात्रै आउँथ्यो। मलाई सोध्न मन थियो, मबाट के गल्ती भयो, किन एक्कासी बोल्न छोड्नु भयो भनेर। तर मेरो जवाब मैले कहिल्यै भेटाइनँ। एक दिनको कुरा थियो, धेरै दिनपछि मैले एसएमएस गरेँ, के छ हजुर, सन्चै हुनुहुन्छ? अनि उहाँको रिप्लाई आयो, सन्चै छु, अनि हजुर नि? मैले पनि भने, म सन्चै छु। अनि मैले सोधेँ, हजुरलाई के भयो, मसँग बोल्न छोड्नुभयो? अनि उनको जवाफ आयो, म अलि बिजी छु, त्यही भएर हो। मैले फेरि सोधेँ, यतिका दिनसम्म एक एसएमएसको रिप्लाई दिन नि समय भएन, बिजी छु भनेको भए भइहाल्थ्यो नि। त्यसपछि उनले भनिन्, तपाईँ मेरो को हो र? मनमा मात्रै होइन, सधैँ यति राम्रो बोल्ने, यति मिठो स्वभाव भए कि कसरी बदलिन्? हुन त म उनको कोही पनि होइन र थिएन पनि, तर पनि यो पापी मन, यो पागल मन कहाँ मान्थ्यो र? राति सुतेछु र भोलि बिहान उठेर झटपट मोबाइल खोलेर हेरेँ। मैले सोचेको थिएँ गल्ती मेरै हो, एकतर्फी मन पराइरहे, एकतर्फी माया गरिरहे। जे जस्तो भए पनि माया पाउनु मात्रै होइन, माया त त्याग र बलिदान पनि हो। रात गएपछि बिहान उठ्नासाथ सरी भन्छु र हाम्रो असल साथीको मित्रता कायम रहिरहोस् भनेर सोचेको थिएँ। तर समयले अर्कै मोड लियो। बिहान उठ्ने बित्तिकै मोबाइलको डेटा अन गरेँ र पहिलो म्यासेज उनकै थियो, तिमी मेरो कोही होइनौ र थिएनौ पनि। मैले सोझोपनको फाइदा उठाएको होइन, मैले तिमीसँग असल साथी सम्झेर बोलेको थिएँ। तिमीले माया सम्झनु त्यो तिम्रो भुल हो। अबदेखि मलाई सम्झने कोसिस पनि नगर्नु। म उसैको थिएँ र उसैको हुनेछु। जीवनले साथ दिए उसैसँग खुसी छु। गुड बाई भन्दै म्यासेज पठाएर मलाई ब्लक गरेकी रहेछन्। सबै कुरामा ठिक थियो, न म कोही थिएँ न म उनको कोही हुन सक्थेँ। तर यो सब देख्दा ए साथी, गल्ती त मबाट भएकै हो, तर दुई शब्द मलाई पनि त भन्न दिनु थियो। मनले नमानेपछि धेरै पटक फोन गर्ने कोसिस गरेँ। फोन पनि अर्कैले उठाएपछि उनीसँग कुरा हुन सकेन। सामाजिक सञ्जालभरि पोस्टहरू मात्रै गरिरहे। त्यो देख्ने बित्तिकै जताततैबाट गालीका म्यासेजहरू बर्सात भयो र मैले सोचेँ, नारीहरूलाई सधैँ सम्मान गर्ने मान्छे, मबाट धेरै गल्ती भयो र मेरो गल्ती मैले स्वीकार्नै पर्छ भनेर पोस्ट मार्फत नै माफी मागेँ। अझै पनि ती दिनहरू सम्झिरहन्छु र भन्छु, साथी, मैले तपाईँको इज्जतमाथि खेलबाड गरेछु र यो मेरो जिन्दगीको सबैभन्दा ठुलो भुल हो। अझै पनि समयले साथ दिए प्रत्यक्ष भेट गराइदेऊ भगवान त्यो साथीसँग जोसँग मेरो कोही होइन, तर उहाँलाई दिल खोलेर भन्न देऊ साथी, मैले गल्ती गरेछु, जे सजाय दिनु छ मलाई देऊ भनेर। तर त्यो दिन कहिले आउँछ कि आउँदैन। अब त मेरो जिउने तरिका नै फरक छ, बाटो नै फरक छ, चाहेर पनि म त्यो बाटोमा आउन सक्दिनँ। तर यही सामाजिक सञ्जाल अनि कार्यक्रम अतीतका पानाहरूबाट भए पनि मलाई आफ्नै साथी सम्झेर माफ गरिदिनुहुन्छ भन्ने विश्वास लिएको छु। अन्त्यमा I am so sorry. हजुरको अपराधी साथी, सहारा बिनाको यात्री मदन क्षेत्री, प्युठान बादीकोट, हाल बिरानो मुलुक। मित्रहरू, भर्खरै हामीले कार्यक्रममा वाचन गर्यौं मदन क्षेत्रीका अतीतका पानाहरू। उहाँले केही कुरामा गल्ती गरेको महसुस गर्नुभएको छ र आफ्नो गल्तीको प्रायश्चित पनि गर्नुभएको छ। यति बेला यदि हाम्रो कार्यक्रम अतीतका पानाहरू उहाँको साथीले सुन्दै हुनुहुन्छ भने हामी आग्रह गर्न चाहन्छौँ, मदनजीलाई क्षमा गरिदिनुहोस् र उहाँको असल साथी फेरि बनिदिनुहोस्। किनभने गल्ती मान्छेबाट नै हुन्छ। जब कोही मान्छेले आफ्नो गल्तीको प्रायश्चित गर्छ भने त्यस्तो मान्छेलाई स्वीकार गर्नुपर्छ, त्यो गल्तीलाई माफी दिनुपर्छ। यति भन्दै अब भने हामीले पनि कार्यक्रम अतीतका पानाहरूबाट बिदा माग्नुपर्ने बेला भइसकेको छ। तपाईँको जीवनमा पनि कुनै त्यस्ता वास्तविक घटनाहरू छन्, कुनै त्यस्ता अतीतका घाउहरू छन्, कुनै त्यस्ता अतीतका पलहरू छन् जुन अतीत तपाईँ बारम्बार सम्झिरहनुहुन्छ, जुन अतीतले तपाईँलाई बारम्बार घोचिरहन्छ, पीडा दिइरहन्छ भने पठाउनुहोस् न तपाईँका ती वास्तविक अतीतका कथाहरू। हामी यसै गरी कार्यक्रम अतीतका पानाहरूमा तपाईँका ती वास्तविक अतीतलाई प्रस्तुत गर्नेछौँ। हामीलाई पत्रचार गर्ने हाम्रो ठेगाना तपाईले हाम्रो कार्यक्रमको भिडियोको सुरुमा र अन्तमा हेर्न सक्नुहुन्छ। यदि तपाईलाई यो कार्यक्रम राम्रो लाग्छ भने, हाम्रो प्रस्तुति राम्रो लागेको छ भने कृपया धेरैभन्दा धेरै सेयर गरिदिनुहोला अनि हाम्रो यो युट्युब च्यानल K2K viral टिभीलाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला भन्दै आजको लागि कार्यक्रम अतीतका पानाहरूबाट कुमार गौतम पनि ओझेल पर्छु। तपाईँको बाँकी समय शुभ बितोस्। हवस् त, नमस्ते।